नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि हामीलाई सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थिति तथा विकास निर्माणका विषयमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एकजना सांसदसँग कुराकानी गर्ने गरेका छौं। सरकारले वैशाख 31 गतेका लागि घोषणा गरेको स्थानीय तह निर्वाचनको वातावरण अझै बन्न सकेको देखिएको छैन। संविधान जारी भएदेखि नै असन्तुष्ट रहँदै आएको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित नभए कुनै हालतमा स्थानीय निर्वाचनमा भाग नलिने र निर्वाचन पनि हुन नदिने चेतावनी दिँदै आएको छ। निर्वाचन आयोगले पनि विशेष गरी प्रदेश नम्बर 2 मा निर्वाचनको वातावरण नभएको भनेर दलहरूलाई वातावरण बनाउन आग्रह गर्दै आएको छ। यसैबीचमा प्रतिपक्षी दल एमाले संविधान कार्यान्वयन, निर्वाचनको वातावरण र सम्पूर्ण नेपालीमा भावनात्मक एकता जगाउने उद्देश्यले मेची महाकाली राष्ट्रिय अभियान पूरा गरेर काठमाडौँ फर्किसकेको छ र निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिइसकेको छ। यो अवस्थामा मधेसी मोर्चालाई सहमतिमा नल्याई गरिने निर्वाचन कतिको सार्थक बन्ला या अहिले बहसमा आएको संशोधन प्रस्तावलाई थाती राखेर, सीमाङ्कन प्रस्तावलाई थाती राखेर अन्य विषयमा छलफल गरी अगाडि बढ्न सकिने अवस्था छ कि छैन? यी अनि यस्तै सवालमा छलफलका लागि आज हामीले चितवन क्षेत्र नम्बर 1 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डेलाई आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि एमाले सांसद सुरेन्द्र प्रसाद पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। मानेज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
जुन उद्देश्यका साथ एमाले मेची महाकाली अभियान लिएर निस्किएको थियो, अहिले यहाँहरू काठमाडौँ फर्किसक्नु भएको छ अभियानबाट। समग्रमा अभियान कस्तो रह्यो यहाँहरूको?
अभियान राम्रो रह्यो र अभियान अपेक्षित नै थियो। अब मेचीदेखि महाकालीसम्म कमसेकम पनि दशौं लाख मानिसहरू यो अभियानमा सामेल भए र अब खास गरी सिरा सप्तरीबाट हेटौँडासम्मको अभियान स्थगित गर्नु पर्यो, त्यो हामीलाई दुःख लागेको छ। अब कुनै समयमा फेरि हामी त्यस बारेमा सोच्दैछौँ, तर समग्रतामा अभियान जे उद्देश्यको साथ अगाडि बढाइएको थियो त्यो सफल भएको छ। जनताहरूको बिचको एकता, राष्ट्रिय एकता, सद्भाव, समझदारीलाई अगाडि बढाउन र एमालेका आफ्ना धारणा के हुन् भन्ने बताउनको लागि जुन ढङ्गले अभियान आरम्भ भएको थियो त्यो अभियान आफ्नो गन्तव्यमा पुगेर टुङ्गिएको छ।
यहाँहरूले मेची महाकाली अभियान त भन्नुभएको थियो, राष्ट्रिय अभियान भनिए पनि यहाँहरूको अभियान विशेष गरी मधेस केन्द्रित रह्यो, किन होला?
होइन, हामीले तपाईँलाई थाहा छ नेकपा एमाले एउटा गतिशील पार्टी हो। यो निरन्तर आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसभन्दा अगाडि हामीले राष्ट्रव्यापी रूपमा नै 4 महिने संविधान कार्यान्वयनको अभियान 75 जिल्लामा गरेका थियौँ। यो ठिक मेची महाकाली अभियानकै अवधिमा त्यो समापन हुने कार्यक्रम भएको थियो। त्यस हुनाले कतिलाई के लाग्यो भने यो चाहिँ खालि मधेसमा मात्रै गरेको हो कि भन्ने लाग्यो। होइन, हामीले 4 महिने अभियान सकिसकेपछि त्यो अभियानको एउटा उचाइमा अथवा उत्कर्षमा पुगेर एउटा ठुलो र्याली, जुलुस, सहभागिता, जनसहभागिता पनि प्रदर्शन गरौँ भन्ने हिसाबले मेचीदेखि महाकाली गर्ने, किनभने यहाँहरूलाई थाहा छ त्योभन्दा केही समय अगाडि हामीले काठमाडौँमा ठुलो सभा गरेका थियौँ, यहाँहरूलाई थाहा हुनुपर्छ। अब त्यसपछि हामीले काठमाडौँमा गरिसकेपछि अब के गर्ने त भन्दा जनसमुदायको अलिक बृहत उपस्थिति हुने हिसाबले पनि तराईमा नै सबभन्दा धेरै जनसङ्ख्याको बसोबासको हिसाबले त्यो अभियान चाहिँ तुलनात्मक रूपले त्यहाँ चाहिँ उचित हुन्छ भन्ने हिसाबले हामीले पूर्वदेखि पश्चिमसम्म नै जाने योजना बनायौँ, जहाँभित्र मधेसभित्र पनि गयौँ, हामी हाइवेमा पनि गयौँ, त्यहाँभन्दा केही भित्र पनि छिर्यौँ। यस हिसाबले हाम्रो अभियान चाहिँ अगाडि बढ्यो।
भन्नेहरूले के भन्दै थिए भने मधेस केन्द्रित दलहरूले सार्वजनिक रूपमै एमालेलाई मधेसबाट ब्यान्डबाजासहित लखेट्ने उद्घोष गरेका थिए। त्यसैको प्रतिकार स्वरूप, चेतावनी स्वरूप चाहिँ एमाले मधेस छिरेको थियो पनि भने नि।
यो बिल्कुल गलत कुरा हो, किनभने नेकपा एमाले तपाईँलाई थाहा हुनुपर्छ, म केही समय अगाडि लाहानको नगर अधिवेशनको लागि गएको थिएँ। एक यो ठिक्क यो हाम्रो अभियान सुरु हुनुभन्दा 5-7 दिन अगाडि त्यहाँ चाहिँ मैले उहाँहरूसँग त्यसमा 95% मानिसहरू उपस्थित मधेसकै मान्छेहरू थिए, पहाडिया फेसहरू थिएनन्।
र गएको संविधान सभाको निर्वाचनमा 57,000 मत एमाले पाएको रहेछ, 45,000 काङ्ग्रेसले पाएको रहेछ त्यो जिल्लामा, र करिब 42,000 माओवादीले र 22-25 हजार मात्रै मधेसी मोर्चाहरूले को सबै जोडेर मत पाएको रहेछ। भने त्यहाँ त यसै पनि मुख्य दल एमाले हो भन्ने कुरा त सिद्ध छ नि। अरू जिल्लाहरूमा नि हेर्नुभयो भने मधेसमा के एमाले कमजोर छ र छैन नि। तर अब तपाईँ कसैलाई लुकेर पछाडिबाट बम बारुद पड्काउने अनि या यो छापामार शैलीमा कसैले विरोध गर्ने या आक्रमण गर्ने कुरा गर्यो भने सानो शक्तिले पनि ठुलो शक्तिलाई डिस्टर्ब गरिदिन सक्छ। हिजो माओवादीले 70% देश कब्जा गरे भने होइन र द्वन्द्वकालमा, तर खोइ त अहिले त 70% त ती त जम्मै हावा खायो नि। त्यसो भएले लुकेर गर्नु, घुमे छिर्के मारेर कसैलाई आक्रमण गर्यो, कसैको पूर्ण होइन तयार नभएको बेलामा, अनप्रिपेयर्ड बेलामा पछाडिबाट कसैले घुसी हान्यो भने बलियो मान्छेलाई सानो मान्छेले पनि, कमजोर मान्छेले पनि लडाइदिन सक्छ। त्यसलाई चाहिँ उसको तागत मान्नु भएन। र नेकपा एमाले आफ्नो विचार, आफ्ना दृष्टिकोण, आफ्नो सिद्धान्त, आफ्ना तरिकाहरूद्वारा, आफ्ना सङ्गठनद्वारा काम गरिरहेको छ। काम गर्दा कुनै बेलामा अब कुनै ठाउँमा उसले केही कुरा कमजोर भयो होला, कतिपय बेलामा त्यो पार्टी मजबुत भयो होला। तर नेकपा एमाले समग्रमा मधेसमा भन्नुहुन्छ भने अहिले पनि पहिलो सिट गएको संविधान सभामा काङ्ग्रेसले जित्यो, दोस्रो एमाले नै जितेको छ र मधेसको दोस्रो ठुलो शक्ति अहिले पनि एमाले हो। अझ अब भविष्यमा हेरौँ कसले कति मत ल्याउँछन्, त्यो त शान्तिपूर्ण रूपले निर्वाचन भएपछि त परिणाम देखिहाल्छ नि।
विश्लेषण के गरियो भने मधेसमा मधेसी दलहरू आन्दोलनरत रहेका बेला मधेस छिर्न हुँदैन थियो एमाले, जुन कारणले सप्तरी घटना घट्यो पनि भने।
होइन, आन्दोलन के जुलुस गरेका थिए तपाईँ भन्नुहोस् त, आन्दोलन थियो भने के? म आन्दोलन गरेँ भनेर शपथ खाएर चाहिँ के माओवादीले जनयुद्ध गरिरहेको बेला कुनै गाउँमा चाहिँ जिल्लामा मान्छे बस्न पाउँदैन थिए, कुनै अर्को पार्टीले जान हुँदैन थियो, यही कुरा उसले भन्ने गर्थ्यो हिजो। यो त हाम्रो कब्जाको ठाउँ हो, यहाँ अरू कुनै दल आउनु हुँदैन। अनि मधेस चाहिँ अर्को कुनै दलको वीरता हो र बपौती हो र अनि त्यहाँ अर्को दल जान नहुने भन्ने कुरा हुन्छ। र तपाईँलाई थाहा छ नेकपा एमाले यो कार्यक्रम घोषणा गरिरहेको बेलामा पुसको 22 गते घोषणा गरेको हो। त्यो गरिरहेको बखत मधेसमा कुनै मधेसी मोर्चाका कुनै औपचारिक कार्यक्रम सार्वजनिक भएका होइनन्, थिएनन्। यहाँसम्म कि सप्तरीमा एमालेको मेचीकाली अभियान आइपुग्दा पनि माओवादीको के अरे मधेसी मोर्चाको कुनै औपचारिक कार्यक्रम थिएन। अघिल्लो दिन आएर बन्द घोषणा गर्ने अनि भोलिपल्ट जुन जुन दिन जहाँ जहाँ चाहिँ एमाले पुग्छ, र्याली पुग्छ, त्यही त्यही दिन घोषणा बन्द घोषणा गर्ने भने कुनै पूर्व घोषित कार्यक्रम हो र त्यो? त्यसलाई भाँड्नको लागि, त्यसलाई बाधा पुर्याउनको लागि, त्यसलाई हुन नदिनको लागि गरिएको कुरा भने त यो कुनै पूर्व निर्धारित कार्यक्रम पनि होइन, कुनै आन्दोलन थियो भन्ने पनि कुरा होइन। निरन्तर आन्दोलन र कार्यक्रम भइरहेको बखत एमाले चाहिँ कार्यक्रम सुरु गरेर त्यहाँ मुठभेड गर्न गएको होइन। एमाले त शान्तिपूर्ण रहेकै अवस्थामा, जस्तो पोहोर साल तपाईँ भन्न सक्नुहुन्छ, पोहोर साल जतिखेर चाहिँ संविधान बन्यो, संविधान बनेको केही समय अगाडि र केही समय पछाडि मधेसमा आन्दोलन र इभेन्ट चाहिँ भन्यो सिमानामा नाकाबन्दी गर्ने सम्बन्धका कुराहरू मधेसी मोर्चाले गरेका थियो। त्यो बेलामा चाहिँ हामीले कार्यक्रम गरेका होइन नि। उसले त्यो कार्यक्रम फिर्ता लिइसकेर स्थगन गरेर त्यो कार्यक्रम छोडेर मधेसी मोर्चाका चाहिँ दलहरू संसदमा बसेर निरन्तर छलफलमा बसिरहेको बखत, दलहरूसँग वार्तामा बसिरहेको बखत एमाले यो अभियान सुरु गर्यो। अनि आन्दोलनमा त्यो चाहिँ मधेसी भनेर जुन तर्क गरिँदैछ यसको कुनै सच्चाइ छैन। अब आन्दोलन कार्यक्रम एउटा दल जन्मिँदाखेरि नै दलहरू त जहिले पनि के भने आफ्ना गतिविधि लिएर जन्मिया हुन्छ नि, नत्र त दलै हुँदैन। एमाले आफ्नो कार्यक्रम लिएर गरिरह होला, काङ्ग्रेसले अर्को गतिविधि गरिरह होला, माओवादीका आफ्ना गतिविधि होला, मधेसी मोर्चाभित्र रहेका घटक दलहरूका पनि आफ्ना कार्यक्रमहरू होला। त्यो उसले गर्न पाउनु त उसको स्वाभाविक कुरा हो नि। तर औपचारिक रूपले कुनै कार्यक्रम थियो त मधेसी मोर्चाको भन्दा कुनै कार्यक्रम थिएन। एमालेको कार्यक्रमलाई बाधा पुर्याउने ढङ्गले गरिएको घोषणा बाहेक केही पनि थिएन।
अब सर्वसाधारणले कसरी बुझेका थिए भने एमालेलाई राष्ट्रवादी पार्टीको रूपमा हेर्दै थिए र एमालेको उचाइ बढ्दै गएको अवस्था आम नागरिकले मूल्याङ्कन गरेका थिए। जुन किसिमले सप्तरी घटना घट्यो त्यो घटनाले एमालेलाई राजनीतिक घाटा भयो, एमालेको साह गिर्यो भन्ने कुराहरू पनि बाहिर आए।
होइन, त्यस्तो सत्य होइन। एमाले किनभने एमाले गरे या एउटा गलत कुरा के छ भने सरकारलाई समर्थन गर्ने मधेसी मोर्चा, गृह मन्त्रालयले त्यो घटनामा गोली चलायो भने पनि उसले, एमाले प्रमुख प्रतिपक्षी दल, एमालेको आदेशमा पुलिसले गोली चलायो र कस्तो चाहिँ नचाहिँदो चाहिँ कुरा। हिजो अस्ति के अरे राप्रपाले चाहिँ योजना के अरे निर्वाचन आयोगमा धरना दियो र त्यहाँ पुलिसले कुट्यो। उनीहरू आफै सरकारमा छन्, पुलिस आफैले कुटिरहेको छ, एमाले भएर कुटिया हो। यस्तो नचाहिँदा कुराहरू गर्ने, कुनै एउटा तर्क पनि गर्दाखेरिमा पनि एउटा मान्छेले जायज यो त ठिकै कुरा गरे है भन्न सक्ने कुरा हुनु पर्यो नि।
भनेपछि सप्तरी घटनामा एमालेको कुनै कमजोरी थिएन भन्ने कुरा यहाँको रह्यो।
एमाले प्रतिपक्ष होइन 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 होइन, कुनै कमजोरी, हाम्रो के कमजोरी हुन्छ भने हामी त आफ्नो कार्यक्रम गऱ्यौँ, भाषण गऱ्यौँ, हिँड्यो हाम्रो जुलुस, होइन।
कमजोरी कहाँ थियो?
अरूको चाहिँ
कमजोरी कहाँ थियो?
होइन, कमजोरी त के हो भने सरकारले सुरक्षा दिनको लागि सरकारले जे काम गर्नुपर्दथ्यो सरकारले सुरक्षा प्रदान गर्नुपर्दथ्यो। यदि मधेसी मोर्चाले कुनै कार्यक्रम गर्यो र उसलाई पनि सुरक्षा दिनुपर्छ, उसका नेता कार्यकर्तालाई पनि उसको कार्यक्रममा सुरक्षा दिन्छ। यहाँहरूलाई थाहा छ, जुनसुकै पार्टीले अधिवेशन गर्यो, महाधिवेशन गर्यो, विभिन्न कार्यक्रमहरू गर्यो भने त्यहाँ प्रहरी पुग्ने गर्छ गर्दैन सुरक्षाको लागि। एउटा वैधानिक चाहिँ राजनीतिक व्यवस्थामा संवैधानिक ढङ्गले राजनीतिक गतिविधि गरिरहेका सबै दलहरूलाई राज्यले सुरक्षा प्रदान गर्छ। त्यो एमालेको सन्दर्भमा पनि अनावश्यक कसैले मुठभेड नगरोस् या अनावश्यक कसैले डिस्टर्ब नगरोस् भन्नको लागि सुरक्षा व्यवस्था गर्नु सरकारको कर्तव्य होला। तर एमाले भनेर आएको होइन नि, त्यो त सरकारको कर्तव्य हो नि। कसरी मिलाउनु पर्थ्यो त्यो सरकारले गर्ने हो। अब त्यहाँ आक्रमण गर्यो, आक्रमण पनि सरकारले गरेको छ, हामीले गरेका त होइन। त्यो दोष त के भने एमाले माथि त आउन सक्दैन। एमाले गोली चलाउने आदेश दिएर गरे हो र गृह मन्त्रालयको गृहमन्त्रीको आदेश बिना कसैले गोली चलाउन पाउँछ सक्छ? जवाफदेही त उसको हो नि। कि अहिले भनिदिनु पर्यो अहिलेको गृहमन्त्री एमाले हुन् भनिदिनु पर्यो मधेसी मोर्चाले?
अब यहाँहरूले सप्तरी घटनापछि पार्टीको एउटा निष्कर्ष निस्कियो, त्यहाँ शीर्ष नेताहरूको सुनियोजित रूपमा हत्या गर्ने योजना पनि बन्दै रहेछ भन्ने के आधारहरूले भन्नुभयो यो कुराहरू?
होइन, जुन ढङ्गको त्यहाँ छापेमार शैलीमा आक्रमण गर्ने कामहरू देखिए, जस्तो हतियार बोकेर मञ्चमै गएर चाहिँ आक्रमण गर्ने खास नेताहरूलाई, त्यस प्रकृतिको जुन खालको गतिविधि देखियो त्यो आधारमा एमाले के निष्कर्ष निकाल्यो भने कि जसरी गौरमा चाहिँ पहिला माओवादीका नेता कार्यकर्ताहरूको हत्या गरियो, त्यो कतै प्रपञ्च त थिएन, कुनै सुनियोजित एउटा कुरा त थिएन। नत्र भने अर्काको दलको सभा भइरहेको बेलामा या पेट्रोल बम हान्ने या अरू ढङ्गले हान्ने, अरू डिस्टर्ब गर्ने त्यो काम त कसैले गर्दैन नि। केही मान्छेहरू हुन्छ नि सुसाइड बम्बरहरू जस्ता श्रीलङ्कामा चाहिँ पहिला गर्थे त्यहाँको आन्दोलनमा, त्यस प्रकृतिका मान्छेहरू पठाएर एउटा वितण्ड मचाउने यो कोसिस थियो कि भन्ने हाम्रा त्यहाँका घटनाहरू पछि हामीले जब त्यसको समीक्षा गऱ्यौँ त्यो समीक्षाले हामीलाई त्यो कुराको अनुभूति दिएको छ। तर यो बारेको जानकारी त सरकारले नै ल्याउनु पर्यो, के भएको थियो भन्ने कुराको जानकारी त सबभन्दा धेरै सूचना त सरकारसँगै होला, सरकारले नै यो कुरा बाहिर ल्याउनु पर्यो नि।
भनेपछि सरकारले वैशाख 31 का लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, तर मधेसमा आन्दोलन गरिरहेको भनेको मधेसी मोर्चाले मधेसी जनता निर्वाचनका लागि तयार छैनन्, भाग लिन चाहँदैनन् भनिरहेको छ। यहाँहरूले अभियानको क्रममा चाहिँ के पाउनुभयो? आम नागरिकहरू के भन्दा रहेछन्?
होइन, सबभन्दा पहिलो कुरा त जुन ढङ्गले मधेसमा मानिसहरूको सहभागिता रह्यो त्यो सहभागिताले नै के भन्छ भने कि त्यहाँका जनताहरू पनि निर्वाचनको लागि आतुर छन्। तर केही नेताहरू, केही बहुत थोरै मानिसहरू त्यसको विपक्षमा छन्। अब किन विपक्षमा छन् थाहा छैन। निर्वाचनमा पराजय हुन्छ भन्ने डरले हो। अब मधेसका धेरै आफूलाई एउटा भनौँ न लाइसेन्स प्राप्त नेता जस्तो ठान्ने, तर परिणाम चाहिँ अर्कोतिर आउने भयले हो, होइन? जे जे कारणले होस् उहाँहरू निर्वाचनको विपक्षमा खडा हुनुहुन्छ या निरन्तर एउटा चाहिँ भनौँ न राजनीतिक प्रक्रियालाई ठिक बाटोमा जान नदिने, त्यसलाई सधैँ बाधा व्यवधान मात्रै सिर्जना गरिरहने, सधैँ एक वा अर्को इस्यु निकालेर हाम्रो मुद्दा छ मात्रै भन्ने, तर समाधान कहिले पनि नगर्ने, त्यो उद्देश्यको लागि, त्यो निरन्तरताको लागि हो। यहाँ चाहिँ सम्भावना छैन भन्ने देखिन्छ, जुन कुरा सत्य होइन। किन भन्दा धेरै तनावग्रस्त ठाउँहरू देशहरूमा पनि निर्वाचन भइरहेका हुन्छन्। हामी अरू देशका पनि उदाहरण दिन सक्छौँ, हाम्रो छिमेकी देशहरूमा पनि हामी हेर्न सक्छौँ, धेरै तनावग्रस्त परिस्थितिमा पनि चुनाव हुन्छ।
त्यो लेभलको समस्या हाम्रो देशमा छैन। त्यसो भएले हाम्रो देशमा चुनाव हुन सक्दैन भन्ने मलाई लाग्दैन। मलाई भन्नुहुन्छ भने त्यो सम्भावना देख्दिनँ। मैले त योभन्दा धेरै तनावग्रस्त, धेरै समस्याग्रस्त देशहरूमा सरकारले सुरक्षा प्रदान गरेर चुनाव गरेको छ। अब त सरकारले जहाँसम्म अब राजनीतिक मुद्दाको कुरा हो, राजनीतिक मुद्दा छलफल गर्दै समाधान गर्दै जानुपर्छ, त्यसमा विमति छैन। तर चुनावै हुँदैन भन्ने कुरा होइन, चुनाव चाहिँ अप्ठ्यारो अवस्थामा पनि चुनाव हुन्छ र गर्नुपर्छ।
यहाँ भन्दै हुनुहुन्छ निर्वाचन चाहन्छन् जनता, राजनीतिक अस्थिरता अन्त्य भएको हेर्न चाहने जनताको चाहना छ भन्ने आशय यहाँको छ। अब तपाईँहरू पुरानै अडानमा रहनुहुन्छ या समझदारीमा नयाँ बाटो खोज्न तयार हुनुहुन्छ?
होइन, नयाँ बाटो खोज्ने भने के त्यो कुरा चाहियो नि। जस्तो मान्नुहोस् न, अहिले संविधान संशोधनको कुरा आएको छ, यी चारवटा कुराहरूमा हामीले के भन्यौँ भने सुरुमै यो संविधान बनाइरहेको बखत जतिखेर मधेसी दलहरू, मधेसी मोर्चाहरू पनि हामी छलफलमा थियौँ, यो अब के अरे सीमाङ्कनको विषय चाहिँ कुनै हालतमा पनि प्रदेशको संसदको सिफारिस बेगर गर्न पाइँदैन, किनभने भोलि तिमीहरूले मनखुसी परिवर्तन गरिदिन्छौ भएर त्यो बेलामा शङ्का व्यक्त गर्ने र प्रदेशको सभाको सिफारिसमा मात्रै यो चाहिँ संशोधन गर्नुपर्छ भएर राख्ने जोड गर्ने पनि मधेसी मोर्चाकै नेताहरू हुन्। त्यतिखेर मलाई सम्झना छ उहाँहरू नै त्यो हुनुहुन्थ्यो। अब अहिले संविधानमा त्यो व्यवस्था छ। संविधानमा यो व्यवस्था भइसकेपछि संविधानले त प्रदेशको सभा नभएसम्म त्यो सीमाको हेरफेरको मुद्दा त अगाडि बढाउनै सक्दैन छ। अहिलेको लागि सरकारले अर्को व्यवस्था सरकारको सामु पनि थियो, सङ्घीय आयोग बनाउने र त्यसले सीमाङ्कन हेरफेर गर्ने कुरा थियो, त्यतातिर पनि सरकार जाँदैन। तर सिधै संशोधनको कुरा गरेर आयो, जुन कुरा संवैधानिक थिएन, अदालतले पनि बोलेको थियो। अब बाँकी अरू तिनवटा कुराहरू छन् या अरू पनि कुराहरू आउलान् जुन कुरा संविधानले रोक्दैन, ती कुराको सन्दर्भमा सरकारले संशोधनको कुरा ल्याउन सक्छ। पास फेलको लागि त जवाफदेही आफैले लिनु पर्यो नि,
मान्यज्यू, निर्वाचन नहुनुभन्दा संशोधन गरिनु बढी खराब हो र भने?
होइन? त्यो हामीले कहाँ खराब हो भन्यौँ र मैले भने अघि नै भने जुन कुरा होइन सीमाङ्कनको होइन, सीमाङ्कनको कुरा त संविधानमा रोकेको छ र उहाँहरूकै जोडबलले रोकेको हो।
अब यहाँ स्थिति के देखियो भने नि, संशोधन नहुँदाखेरि निर्वाचन नहुने स्थिति आयो।
त्यो प्रबन्ध सायद त्यो त्यतिखेर पर्थ्यो कि पर्दैन त्यो थाहा छैन। तर अरू इस्युजहरूमा हामीले अलिकति साङ्केतिक रूपमा भनी पनि सकेका छौँ कि ल ठिक छ, जे प्रक्रिया हुन्छ प्रक्रियामा हामी सामेल हुन्छौँ चाहिँ भनेर संविधान संशोधनको एजेन्डालाई संसदमा टेबल गर्न दिने र त्यो छलफलको प्रक्रिया त अगाडि बढी नै सक्यो। त्यसमा आउनुहोस् न, उहाँहरू चाहिँ आफ्नो बहुमत लिएर आएर टुङ्ग्याए भइगयो नि।
अब अहिले सरकारमा सहभागी दल अनि बिस्तारै मधेसी मोर्चा पनि सीमाङ्कनको विषयलाई थाती राखेर नागरिकता अनि भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका विषयलाई अघि बढाएर एमालेको साथ लिएर मोर्चाले उठाएका माग सम्बोधन गर्न सरकार गृह कार्यमा जुटेको छ। यसमा एमालेको धारणा के छ? अब जुन सीमाङ्कनको विषय थियो, यहाँहरूले बढी अडान लिइरहनु भएको विषय, त्यसलाई थाती राखेर अगाडि बढ्न सक्ने स्थिति छ?
होइन, हामीले त्यो त सङ्केत गरिसकेका छौँ। हामीले सरकारलाई भनेका छौँ तपाईँहरूको आफ्नो बाटो अगाडि बढ्नुहोस्। सीमाङ्कन प्रधानमन्त्रीले आफै बाहिर सार्वजनिक गर्नु भएको छ कि यो विषय थाती राखौँ भनेर, अरू बारेमा तपाईँहरू अगाडि बढ्नुहोस्, ठिक छ। एमाले आफ्नो धारणा बोकेर आउँछ पार्लियामेन्टमा, हामीले त्यसमा आपत्ति गरेकै छैन,
भनेपछि निर्वाचनका लागि तोकिएकै मितिमा निर्वाचन हुने शर्तमा एमाले हदैसम्मको लचक बन्न तयार छ।
एकदम हामी तयार छौँ।
अब यहाँहरू भावनात्मक एकताका लागि भनेर जुन किसिमले अभियानमा जानुभयो, मधेसी मोर्चालाई यो भावनामा समेट्न किन सक्नु भएन?
होइन, एउटा म एउटा कुरा गर्छु कि जो कोही मान्छेले शपथ खाएर सङ्कल्प गरेर म मिल्ने नै होइन भन्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ? तपाईँसँग कुनै त्यस्तो अमृत जल छ जसलाई पिलाएर चाहिँ के भने मान्छेलाई आफ्नो पक्षमा ल्याउने? म यो मान्दै मान्दिनँ भनेपछि केही उपाय छ? उपाय केही छैन नि। म यसको लागि लड्ने नै हो, सङ्कल्पै यही हो मेरो भनेपछि त केही उपाय छैन नि। म विरोध गर्नै जन्मिया हुँ भन्यो भने केही उपाय छ?
यो भावना किन जागृत भएको होला मोर्चाका नेताहरूमा?
यो होइन, यो उहाँहरूको मलाई के लाग्छ भने उहाँहरूको पनि यो यसो गरिएपछि निरन्तर मधेसमा आफू स्थापित हुन पाइन्छ भन्ने मात्रै हो। किन उहाँहरूको त कुनै, म सुन्नु न, मैले हेर्दाखेरिमा संसारमा मूलत दुई खालका इकोनोमिक पोलिसी हुन्छन् होइन, राजनीति पनि त्यसैको लागि थियो कि वामपन्थी राजनीतिमा हिँड्ने कम्युनिस्टहरू छन् संसारभरि, कि भने पुँजीवादी दृष्टिकोण बोकेका अहिलेको सन्दर्भमा उदारवाद होइन, निजी अर्थतन्त्र या ग्लोबलाइजेसन होइन, विश्वव्यापीकरण, यो पक्षमा वकालत गर्ने पुँजीवादी धार छ।
योभन्दा अरू सबैले के गर्छन् भन्दा उनका मुद्दा भनेका जातका मुद्दा, महिलाका मुद्दा, अर्काका मुद्दा, अर्काका मुद्दा, त्यो मुद्दा सिद्धिया दिन त उनको चुनावी एजेन्डा सिद्धियो नि। ती दलहरूले आफ्नो अस्तित्व कायम राख्नको लागि उनीहरूले तिनै कुरा गरेर बस्नु पर्यो। त्यसो भएले मलाई के लाग्दछ भने उहाँहरू सोचेर बुझेर जानेर यी कुराहरू गरिरहनु भएको छ आफ्नो मुद्दालाई निरन्तरता गर्नको लागि। कुनै उहाँहरूसँग चाहिँ लङ टर्म भिजन चाहिँ भनौँ न, हामी ल साम्यवादमा पुग्ने भन्ने पनि छैन, पुँजीवादले भनेको जस्तो हाम्रो ग्लोबलाइज एउटा पुँजीको अवधारणामा हामी जान्छौँ, अब हाम्रो देशको इकोनोमिक मोडल यो हुन्छ भन्ने पनि छैन। भनेपछि त सीमित र चाहिँ सामान्य मुद्दाभित्र बसेर राजनीति गर्नु पर्यो। त्यो राजनीति गर्दा त यस्तै कुरा त उहाँले बोकिरहनु पर्यो, त्यसैको निरन्तरताको लागि गरे हो भन्ने लाग्छ मलाई।
अनि सरसर्ती हेर्दा अहिले राजनीतिक दलहरूमा विशेष गरी मधेसी मोर्चा र एमाले बीच चाहिँ बढी टकराव जस्तो, एउटाको शत्रु अर्को र अर्कोको शत्रु अर्को जस्तो भावना देखिन्छ बाहिर। यो हुनुमा चाहिँ कारण के होला?
होइन, त्यो म जान्दिनँ। किन भन्दा सबभन्दा ठुलो कुरा त एमाले एउटा सङ्गठित पार्टी हो। एमाले मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्म सबै जिल्लाहरूमा सबै गाउँमा आफ्नो सङ्गठन बनाएर काम गर्दै आएको पार्टी हो। सबै जो कोही मान्छेले के भन्छन् भने नेपालको सन्दर्भमा एमाले एउटा वेल अर्गनाइज पार्टी छ, यस्तो वेल अर्गनाइज पार्टी अरू छैन, होइन। अब तपाईँ देखिरहनु भएको छ, माओवादी हेर्नुहुन्छ, वामपन्थी भन्छ, 4000को केन्द्रीय कमिटी बनाएर बस्छ, होइन। अब त्यो 4000 भनेको त्यो पल्टन हो कि त्यो कुनै त्यसले कुनै फङ्सन गर्ने अवस्था नै छैन। कङ्ग्रेसको तपाईँ देखिरहनु भएको छ, कङ्ग्रेस हिजो पनि त्यो ढङ्गले सङ्गठित पार्टी होइन, व्यक्तिगत प्रयासमा हरेक व्यक्ति व्यक्ति नै के भने काङ्ग्रेस हुने र आफ्नो बलबुतामा आफ्नो खर्च पर्चबाट चाहिँ चलाउँदै आएको पार्टी हो त्यो। त्यो हिसाबले के भनेदेखि मेजर यिनै पार्टीहरू हुन् जसले के भने देशमा चाहिँ जुन ढङ्गले सङ्गठन गरेका छन्। सबभन्दा बलियो धरातल भएको पार्टीलाई कमजोर पारिदियो भने बल्ल आफ्नो ग्रास चाहिँ आफ्नो ग्राउन्ड चाहिँ तयार हुन्छ भन्ने उद्देश्य पनि सायद विभिन्न पार्टीको होला। त्यसमध्ये मधेसी मोर्चाले राख्ने कुरा पनि स्वाभाविक हो। अनि सबभन्दा धेरै निशाना स्वाभाविक रूपमा बलियो पार्टीमाथि नै हुने गर्दछ। योभन्दा अर्को कुनै कारण हो जस्तो लाग्दैन।
मुलुकको अहिलेको जतिसुकै कुराहरू गरे पनि मुलुकको राजनीतिक निकास भनेको निर्वाचन हो र निर्वाचनमा केन्द्रित हुनुपर्छ सबै दलहरू। तर पनि निर्वाचन आयोगले भन्दैछ 2 नम्बर प्रदेशमा निर्वाचन गराउने राजनीतिक वातावरण बनेको छैन भनेर। यहाँहरू राजनीतिक वातावरण कसरी बनाउनुहुन्छ अब?
होइन, सबभन्दा पहिला त गरेर गरेर हेर्नु पर्यो नि, नगरिकन वातावरण छैन मात्रै भनेर हुन्छ। जस्तो
जसलाई जिम्मा दिएको छ निर्वाचन गर भनेर निर्वाचन आयोगले नै यो कुरा गर्दैछ।
होइन, निर्वाचन आयोगले सिँगै चुनाव गर्ने होइन कि सरकार लाग्नु पर्यो नि, सुरक्षा त सरकारसँग छ नि।
सरकार मात्र लाग्ने कि दलहरू पनि लाग्ने यसमा?
त्यसो भए
विपक्षी दलको पनि त ठुलो सहयोग चाहिएला।
दलहरू पनि लाग्नु होइन, निश्चित रूपमा सरकार सबभन्दा पहिलो जिम्मेवारी सरकारको हो, त्यसपछि दलहरूको होला। अब संवैधानिक निकायको हिसाबले निर्वाचन आयोगको आफ्नो भूमिका हुन्छ। पहिला त निर्वाचनको प्रक्रिया अगाडि बढाउनु पर्यो, त्यसपछि थाहा हुन्छ कि निर्वाचन सम्भव छ छैन, या तराईमा सबैतिर असम्भव हो कि तराईका केही ठाउँमा मात्रै असम्भव हो, त्यो पनि त निर्वाचन आयोगलाई थाहा छैन नि। तर
अब यहाँहरू जुन 2 नम्बर प्रदेशलाई अभियानको क्रममा छोड्नु भएको छ, त्यो क्षेत्रमा यहाँहरू के अभियान लिएर जानु त पर्ला, फेरि पनि निर्वाचनका लागि पनि जानुपर्छ, के योजना बनाउँदै हुनुहुन्छ?
हामी त्यसबारेमा छलफल गरिरहेछौँ। निर्वाचनको सन्दर्भमा पनि हामी जान्छौँ, निर्वाचन बाहेकको अवस्थामा पनि हामी तराईमा यो 2 नम्बर प्रदेशमा नयाँ कसरी कार्यक्रम अगाडि लाने भन्ने बारेमा हामी छिटै पार्टीको बैठकले टुङ्गो गर्ने समझदारी छ। हामी छिटै त्यो कुरा बाहिर ल्याउँछौँ, सार्वजनिक गर्छौँ।
पहिलोको घटनालाई सम्झिएर राजनीतिक दलहरू बीच पनि केही संवाद गर्नुहुन्छ कि?
होइन, हामी त्यो त संवाद निरन्तर संवादमै छौँ, अहिले पनि संवाद। यहाँहरूलाई चाहिँ बताउँ, म अहिले पनि विभिन्न दलका नेतासँग प्रत्यक्ष परोक्ष ट्र्याक 2 ट्र्याक 1 या अनेक ढङ्गले वार्ता भइरहेकै छ, ट्र्याक 3 वार्ता चलिरहेकै छ।
हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डे। उहाँ चितवन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद हुनुहुन्छ। यदि तपाईँ उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
अतिथिज्यू नमस्कार।
नमस्कार।
हजुर, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर,
हजुरको धेरै कुरा सुनियो।
हाम्रो समस्या भनेको विगत 36 सालदेखि गलत तरिकाले बाँडेको नागरिकता सीमा मिचिएको अवस्था छ। अब ती नागरिकता छानबिन, विदेशीसँग जोडिएको सीमामा तारबार र भिसा पासपोर्ट अनिवार्य गराउनु आवश्यकता देखियो। तपाईँको पार्टीले नि गर्ने भने त छ, अब के गर्छ सार्थक रूपमा तपाईँ र तपाईँको पार्टीको यसमा भूमिका कस्तो हुन्छ भन्ने?
धन्यवाद। अब अहिले नै होइन, अब के अरे सबभन्दा पहिला त नेसनल आइडी राष्ट्रिय परिचय पत्र बनाउनु पर्दछ भनेर म नै सरकारमा भएको बखतमा चाहिँ 60 करोड रुपियाँ त्यसमा छुट्याएर अगाडि बढाउने प्रयास भएको थियो। त्यो काम अहिले पनि भएको छैन। हामीले नागरिकता र राष्ट्रिय परिचय पत्रको कामलाई अगाडि बढाइसकेपछि आवश्यकता अनुसारको हाम्रो यो विधि व्यवस्था अहिले पनि भन्नु है, प्लेनबाट जानको लागि पासपोर्ट लिएर जानुपर्ने व्यवस्था छ। अब सिमानाको वारपार गर्नको लागि हामीले कतिपय ठाउँमा स्वयं भारतलाई पनि के आवश्यकता परिसक्यो भने शान्ति सुरक्षा या विभिन्न किसिमको टेररिस्ट गतिविधिको कारणले गर्दा उसले परिचय पत्र माग्ने एउटा अवस्था पनि देखा पर्दैछ। त्यस्तो स्थितिमा नेपालले सबभन्दा पहिला त आफ्ना नागरिकहरूको चाहिँ जानकारी राम्रोसँग राख्न सक्यो भने त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर नमस्कार
को बोल्दै हुनुहुन्छ?
नमस्कार।
मान्यज्यू, नमस्कार। म कृष्ण पन्त। मान्यज्यू, 2048 साल मैले सुनेको थिएँ कि तराई बेल्टमा जहाँ चाहिँ 70% हाम्रो भूभाग छ, त्यहाँ करिब करिब 37% मात्रै जनसङ्ख्या थियो भन्ने भयो। त्यहाँबाट त 62 63 पछि एकैचोटि 51% भन्ने भयो। यो कहाँबाट आयो? उपेन्द्र यादवले तराईबाट त नेपाली पहाडी बेल्टलाई त खेदेकै थिए होइन। अब यो जुन म अर्को एउटा मलाई त्यसको जवाफ दिनु होला, लक्ष्मणलाल कर्ण चाहिँ माओवादी प्रचण्डजीले चाहिँ धाँधली भयो भनेर एउटा आयोग गठन भएको थियो। त्यो आयोग चाहिँ चुनाव त्यहाँ गलत भयो गयो भनेर लक्ष्मणलाल कर्णलाई अध्यक्ष बनाएको थियो। उहाँले जुन मोटर सुविधा पाउनु भएको थियो अहिलेसम्म किन त्यो फिर्ता नगर्नु भएको?
धन्यवाद, धन्यवाद,
लक्ष्मणलाल कर्ण फेरि चाहिँ अङ्गीकृत नागरिक हो।
धन्यवाद।
उहाँले।
मान्यज्यू, उहाँले तराईको जनसङ्ख्याको कुरा गर्दै हुनुहुन्थ्यो।
होइन, अब जनसङ्ख्या अब त्यो कुनै उहाँले भने जस्तो पनि होइन। अब निरन्तर बसाइँ सराईको प्रक्रिया अगाडि बढेकै छ। अब जहाँसम्म कति अङ्गीकृत नागरिकताको कारणले हो या कुनै नागरिकता चाहिँ गलत ढङ्गले चाहिँ वितरण गरेको कारणले बढेको हो कि भन्ने उहाँको जो आशंका छ त्यो त उपयुक्त समयमा उपयुक्त ढङ्गले परीक्षण जाँच होला, त्यो अहिले चिन्ता गर्नु परेन। तर सबभन्दा पहिला त्योभन्दा महत्त्वपूर्ण कुरा के हो नि, हाम्रो हाउस अर्डरमा राख्यौँ भने त्यो आफै समाधान भएर जान्छ।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ कहाँबाट? को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म झापाबाट लक्ष्मीप्रसाद तिमिल्सिना बोलेको।
प्रश्न राख्नुहोस्।
मान्यज्यू नमस्कार।
नमस्कार।
नेकपा एमाले सरकारमा हुँदा वा प्रतिपक्षमा रहेर जुन राष्ट्रवाद राष्ट्रसेवकका जस्तो का कुरा जस्तो सुकै कुरा गरे पनि उसैले ल्याएको यो प्रस्ताव हो, संविधान उसैको प्रस्ताव हो। अहिले आएर राष्ट्रवादको कुरा गरेर हिँड्छ, यसको औचित्य छैन भनेर सबै नेताहरू तपाईँलाई नै आलोचना लाउँछन्। के यसमा सत्य के हो भनिदिनु पर्यो स्पष्ट।
होइन, तपाईँलाई थाहा छैन यो सत्य चाहिँ किन होइन भन्दा यो संसदमा टेबल गरेकै यो पछिल्लो सरकार प्रचण्डजी सरकारमा आएपछि हो। एउटा संशोधन त्योभन्दा अगाडि नै सुशील कोइरालाजीले गर्नुभएको थियो, क्षेत्र के अरे जनसङ्ख्याको आधारमा क्षेत्र निर्वाचन क्षेत्र बनाउने भन्ने कुरा। पछि हाम्रो पार्टीका अध्यक्ष केपी ओली नेतृत्वको सरकारले त्यसलाई त्यो अवधिमा पारित गरेको थियो। यो संशोधन जे अहिले आएको छ त्यो अहिलेकै सरकारले ल्याएको, अहिलेको सरकारले ल्याउने अनि अरू पार्टीले गरेको भएर पत्याउने कुनै आधार हुँदैन। त्यसो भएले यो तपाईँ जस्तो जान्ने मान्छेले अब यति मिडियाहरू चाहिँ बाहिर सार्वजनिक छन्, कुन प्रस्ताव कुन दिन कसले कहीँ कहाँ संसदमा टेबल गर्छ कि अन्त गर्छ यो जानकारी भएकै कुरा हो, त्यो कुनै छलजामको कुरै छैन।
अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हेलो, म विष्णुराज पाण्डे।
को बोल्दै हुनुहुन्छ? प्रश्न राख्नुहोस्।
सांसदज्यू, जय नेपाल।
हजुर, ल जैन।
हाम्रो त सरस्वती भेटघाट बास भनेर लागेको छ। अर्को के भन्न खोज्यो भने एमाले सधैँ काङ्ग्रेससँग किन नि खोज्ने?
हजुर,
बहुदलीय व्यवस्थामा पनि काङ्ग्रेसकै पछि लागेर आउने। अनि केही चाहिँ हाम्रो 27 सालको संविधानलाई माधव कुमार नेपाली साह्रै उचित संविधान बन्नु भएको थियो, उहाँहरू त्यो संविधानलाई चाहिँ कुरा खतम पार्न खोज्ने, त्यो खतम पार्ने कुरा मधेसीलाई चाहिँ भान्न पनि भान्ने। अब धेरै लामो कुरा गर्न मिल्दैन सांसदज्यू।
होइन, अब तपाईँ काङ्ग्रेसको हुनुहुन्छ, काङ्ग्रेसको पछि लाग्नुहोस्, म एमाले हुँ, म एमालेको पछि लाग्छु। अरू धेरै जनता पनि आफ्नो आफ्नो पार्टीको रुचि अनुसार हिँड्छन्, त्यसमा त केही आपत्ति भएन। को पहिला हो र को कान्छो हो यो पनि अहिले चर्चा गर्नुपर्ने आवश्यकता छैन, त्यो त समयमा जनताले टेस्ट गरिहाल्छन् है। अब 47 सालको संविधान एमाले खतम गरे होइन, एउटा राजनीतिक परिस्थिति माओवादीले जनयुद्ध सुरु गर्यो, त्यो क्रममा अगाडि बढ्दै गएपछि संविधान सभाद्वारा यो विषय निर्णय गर्नु पर्यो भन्ने आइसकेपछि स्वयं त्यतिखेर गिरिजा प्रसाद कोइरालाले संसदमा बोलेर संविधान सभातर्फ जान्छौँ भएर अगाडि बढेपछि यो कुरा अगाडि बढ्यो। त्यसो भएले अब तपाईँ भोलि के भनिदिनु होला, संविधान सभाको च्याम्पियन पनि मै हुँ, 47 सालको संविधान खारेज गर्नको लागि पनि अग्रसरता पर्या बेला फेरि गिरिजाले गरे भनेर बोल्नुहुन्छ तपाईँ, यसरी गर्ने होइन। हामी सबै कतिपय बेलामा राष्ट्रिय मुद्दामा मिलेर पनि गएका छौँ, कतिपय पार्टीगत इन्ट्रेस्टको पार्टीगत चुनावको सन्दर्भमा हामी अलग अलग पार्टीमा आबद्ध भएका छौँ। त्यो कुरालाई चाहिँ बुझेर जानुपर्छ। नेपालको सन्दर्भमा एमाले कङ्ग्रेस दुवै डेमोक्रेटिक फोर्सेस हुन्। यी दुवै डेमोक्रेटिक फोर्सेसले नै नेपालको लोकतन्त्र र नेपालको राष्ट्रियता जोगाउन सक्छन्। बरु त्यो आवश्यकता चाहिँ कहाँनिर तलमाथि भयो त्यो पो हेर्नुपर्छ त, एकअर्कामा यस खालको साँगुरो सोच राख्नु हुँदैन।
मान्यज्यू, मुलुकका राजनीतिक दलहरूको गतिविधि हेर्दा आम सर्वसाधारणहरू अझै पनि यो तोकिएको समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने अझै पनि अन्यलमै रहेका छन्, आशंकामै रहेका छन्। यहाँलाई के लाग्छ?
होइन, अन्यलता छ, म पनि मान्छु तपाईँले भनेको कुरामा पूर्ण रूपले अन्यलता फाटिसक्यो, बादल हटिसक्यो भन्ने मलाई लाग्दैन। तर यो बादल हटाउने, अन्यलता फटाउने पनि र एउटा निश्चित निर्धारित टुङ्गोमा देशलाई पुर्याउने यो काम पनि सरकारले गर्नुपर्छ, राजनीतिक दलहरूले गर्नुपर्छ। अरूले गरेर त गर्ने कुरा भएन, अरू सर्वसाधारण जनतालाई चाहिँ जनताको जिम्मेवारीको कुरा पनि भएन। त्यस हुनाले हामी के भनिरहेको छौँ भने यो काममा हाम्रो के सहयोग चाहिन्छ हामी गर्छौँ प्रतिपक्षको हिसाबले, सरकारले यसमा दह्रो पाइला टेक्नु पर्यो भन्ने मात्रै हाम्रो भनाइ हो।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट
हेलो हजुर, म गोपाल राई ललितपुर।
को बोल्दै हुनुहुन्छ?
हजुर
प्रश्न राख्नुहोस्।
संसदीय नमस्कार।
नमस्कार।
यो मुलुक एमालेको मात्रै हो कि जनताको पनि हो? यदि जनताको पनि हो भनेदेखि संविधान संशोधन गर्नु तपाईँहरू किन मान्नुहुन्न? त्यसको प्रश्न भनिदिनुहोस् न।
होइन, एमालेको मात्रै भनेर एमाले भनेकै छैन। तपाईँ जतिको विद्वान मान्छेलाई एमालेको देश भनेर भनेकै छैन। कुनै ठाउँमा एमाले एमालेको देश भनेको छ र? छैन। अब जहाँसम्म जनताले भोट हालेको कुराको कुरा हो, जनताले एउटा आदेश एमालेलाई पनि दिएका छन्, अरू पार्टीलाई पनि दिएका छन्। त्यस हुनाले जनताले जे आदेश दिएका छन् त्यो आदेशको सिरोपर हामीले गरेका हौँ। जनताले दिएको आदेशभन्दा फरक एमाले जाँदैन, जानु पनि हुँदैन। कुनै पनि दलले जनता सामु एउटा वचन गर्ने अर्को काम गर्नु हुँदैन। एमालेलाई चाहिँ जनताले संविधान संशोधन गर भनेर पठायो र तपाईँलाई म गोपालजीलाई नै सोध्न चाहन्छु, एमाले त संविधान बना भनेर पठाएको, संविधान बनायो, संविधान बनाएपछि तिमीले बनाए संविधान तिमीले कार्यान्वयन गर भनेर जनताले भन्दै त्यो गर्नु परेन? गर्नु पर्यो नि। कङ्ग्रेसले बनाएको संविधान कङ्ग्रेसले लागू गर्नु परेन? हिजो तिनवटा दल मिलेर संविधान बनाउने, कार्यान्वयन गर्दा चाहिँ के भन्न जाने, अनि त्यसपछि बनायो भोलिपल्टदेखि यो त एमाले बनाएको भनिदिनु पर्यो। काङ्ग्रेस र माओवादीले यो संविधान एमाले मात्रै बनायो भनिदिनु पर्यो। त्यस्तो हो र?
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो हजुर नमस्कार, म इटरी 5बाट विनोद सिंह थापा बोल्दैछु हजुर।
विनोदजी भन्नुहोस्।
नमस्कार।
ए हजुर, यो नेपाल प्रहरीको यो महानिरीक्षकको ऊ चाहिँ अब यो संशोधन गरेर ज्येष्ठताको मान्छेलाई नि सधैँ आइजिपी हुने प्रावधान हुँदैन हजुर?
होइन, त्यो त अहिले नै छ नि। अहिलेकै विधि व्यवस्था उल्लङ्घन गरे हुनाले नै यी लफडा आइरहेछन्। अहिले पनि ज्येष्ठता नै आधार, किनभने अदालतले फैसला गर्दा पनि ज्येष्ठतालाई तिमीले गर्ने भनेको छौ, त्यो मिच्यौ भएर फैसला दिएको छ। आखिर त्यो मिचेकै कारणले समस्या आएको भन्ने देखिएन र अदालतले अर्को फैसला गरिदिएको त होइन नि। सरकारले बनाएको, संसदले बनाएको ऐन कानुन मिचेर गर्यौ भनेर भनेको त हो नि।
अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवनबाट कृष्ण प्रसाद भूषाल बोलिरहेको छु।
कृष्णजी प्रश्न राख्नुहोस्।
संसदज्यूलाई नमस्कार। चितवनको माडी जो भारतीय सीमासँग जोडिएको छ, जहाँ बाँदर झोलादेखि त्रिवेणी वा सुस्तासम्मका एउटा पनि यस्तो सीमा स्तम्भ नेपालतर्फ नमिचिएको नसारिएको कुनै स्तम्भ छैन। त्यहाँ अधिकांश पहाड र जङ्गल पर्दछ। 62-63 सालभन्दा पहिला भारततर्फको पहाडको फेदीमा भएका सीमा स्तम्भहरू 200देखि 1000 मिटर सीमा मिचेर नेपालतर्फ मिचेर माथि डाँडाको चुचुरोमा सारिएको छ। त्यहाँ माडीवासीले नयाँ पिल्लर भत्काएर पुरानै स्थानमा लगेर नेपालको झन्डा नगाडेका पनि होइनन्। तर अहिले भारतीय एसएसबी डाँडामा ब्यारेक बनाएर नेपालतर्फ बन्दुक तेर्स्याएर बसेको छ। यो जानकारी यहाँलाई होला कि नहोला? यदि जानकारी छ भने किन यस विषयमा बोल्नुहुन्न? तपाईँहरूले सुस्ता पनि निरीक्षण गर्नुभयो, तर भारतले नेपालका कथित नेता वा पार्टीलाई कति बिटो मुखमा बुझो लगाइदियो र तपाईँहरूको मुख बन्द छ।
धन्यवाद।
कृपया।
होइन, यो उहाँले आवेश उत्तेजना मात्रै व्यक्त गर्नुभयो। अब भारतसँग होइन, उहाँले भनेको कुरा पटक पटक उठिरहेको विषय हो, तर भनिदिनु पर्यो कि के त्यसो भए नेपालले युद्ध घोषणा गरेर त्यति भूभाग कब्जा गर्ने हो र? नेपालले त कूटनैतिक प्रयासबाट एउटा सानो देशले अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय कानुन लगायतका सबै विषयहरूलाई शुद्ध प्रयोग गरेर कूटनैतिक दबाब अथवा द्वारा नै यो कुरा हामीले आफ्नो बनाउन सक्नुपर्छ। उहाँले भने जस्तो अहिले हामी युद्ध घोषणा गरेर त्यो कुरा लिन सक्दैनौँ, त्यो बुद्धिमानी हुँदैन। त्यसो भएले आवेश र उत्तेजनाभन्दा सुविचारित हिसाबले राजनीतिक र कूटनैतिक प्रयासलाई अगाडि बढाउनुपर्छ। सरकारले त्यही बाटोलाई नै अवलम्बन गर्नुपर्छ। यो कुनै बुझो लगाएको पैसाको बिटोले बुझो लागेका भन्ने उहाँको जे भनाइ छ त्यो सत्य होइन। उहाँ सांसदमा आउनुभएको भए पनि उहाँले बोल्ने मात्रै, उहाँले गर्ने त केही पनि होइन, होइन? उहाँ लड्न त जानुहुन्न, लड्न गएर सम्भव पनि छैन। र उहाँलाई त्यसपछि पार्लियामेन्टमा आएर चाहिँ जितेको अवस्थामा उहाँले बोल्नु केही गर्नु भएन, बिटो लगाइदियो भन्ने अर्थ लाग्छ फेरि उहाँलाई पनि। त्यस्तो सोच्नु हुँदैन। बिटो लागेको कारणले होइन कि हाम्रो परिस्थिति, हाम्रो देशको भूराजनीतिक अवस्था, यसका जटिलता, जोखिम जस्ता कुराहरूलाई संवेदनशीलतालाई हेरेर नै जुन प्रक्रियामा सरकार हिँडेको छ या हिँड्नुपर्छ त्यो बाटो हिँड्नुपर्छ भन्ने कुरा मैले उहाँलाई सम्झाउन खोजेँ।
लड्न जाँदैनन् भन्दा पनि कञ्चनपुरमा त्यही लडाइँमा नेपाली एक युवकले ज्यान गुमाएको घटना।
त्यहाँ पनि लड्न गएको होइन, त्यहाँ पनि लड्न गएको होइन। त्यहाँ त नेपालभित्रै आफ्नो ठाउँमा एउटा कजबे कलभर्ट बनाउनु खोजेको हो। त्यहाँ त भारतीय फौज पसेर आक्रमण गरेर एउटा नेपाली नागरिकको ज्यान गयो। लड्न त गएको होइन नि उहाँ चाहिँ, त्यो गौतमजी लड्न गएको हो र भारतीय फौजसँग
प्रतिकार गर्नुभयो नेपालमाथिको आक्रमण हुँदा।
होइन। त्यो विषय अलगै हो त्यो, किनभने त्यहाँ उहाँले चाहिँ लड्न गएको होइन नि, उहाँ त आफ्नो गाउँको बाटो बनाउन गएको हो नि, होइन र?
मान्यज्यू, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डे। आजलाई कार्यक्रमको समय सकिएको छ। सुनेर हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै मुकेश र अनिशलाई प्रविधिमा धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज FM 97.9 सुन्दै रहनुहोला। नमस्कार।